मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ फ्याफुल्जी, म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार भदौ 16 गते, सेप्टेम्बर 1 तारिक, छेपा चुगु अर्थात् तिब्बती सातौँ महिना ढोसिन दावाको 19 गते, तिथि कृष्णा चतुर्थी र यो दिनको खाम वर्ग नक्षत्रहरू योगहरू के कस्तो परेको रहेछ, अरू के के परेको रहेछ भन्दाखेरि यो दिनको खाम चाहिँ काष्ठा खाम, वर्ग बाँदर वर्ग। अब योग चाहिँ कस्तो परेछ भन्दाखेरि योग चाहिँ मे छु, आगो पानी यो दुईवटा भेट भएको योग परेको छ, मरण योग परेको रहेछ। यहाँनिर सोकठोक जे भनेर भनेको छ, हाम्रो प्राणहरू लिनु सक्छ अरे, कसैले हाम्रो ज्यानहरू लिनु सक्ने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। योग राम्रो छैन, मृत्यु हुने योग चाहिँ परेको रहेछ, हजुरहरूले ध्यानमा राख्नुहोस्। र यो दिनमा अरू चाहिँ के के परेको रहेछ भन्दाखेरि नामगो चाहिँ शीत भनेर परेको रहेछ। यो शीत परेको बेलामा चाहिँ हामीले घेवाहरू गर्नु भएन, मृतकको घेवाहरू गर्छौँ नि, घेवाहरू गर्नु भएन, 49 बार्सीहरू 7-7 दिनको कामहरू छ नि गर्नु हुँदैन। ज्योतिषले हेर्दाखेरि चाहिँ यो कुराहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवनहरू गर्नुको लागि राम्रो। नक्षत्र चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ नामडु भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो, तर यो नक्षत्र चाहिँ बतेर गइहाल्ने नक्षत्र भनेर भनेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले घरमा पूजाआजा गर्नुको लागि अनि साथै हामीले चाहिँ धर्म देशनाहरू सुन्नुको लागि, प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि, हामीले शरणगमन शीलहरू भन्छ नि, त्यो शीलहरू लिनुको लागि अनि आफूभन्दा उच्च स्तरको गुरुहरूलाई, ठुलो ठुलो गुरुहरूलाई चाहिँ त्यसरी न्योन फुल्सी गर्नुको लागि, वृद्ध आश्रमतिर चाहिँ के सहयोगहरू गर्नुको लागि, आफ्नो आफ्नो गाउँतिर गुम्बाहरू बनाइरहेको हुन्छ, छेतेनहरू बनाइरहेको हुन्छ, कुहरू बनाइरहेको हुन्छ। हो त्यस्तोमा चाहिँ हामीले अनि डोनेसनहरू दिनुको लागि पनि एकदमै राम्रो र आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको 19 गते त पर्यो पर्यो, तिथिलाई हेर्दाखेरि कृष्ण चतुर्थी पर्यो नि त। यो कृष्ण चतुर्थीको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ साङदाङ टोक भनेर भनेको छ। असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन रहेछ, मृत्यु हुने योग परेको रहेछ, घेवाहरू गर्नु भएन। नक्षत्र हेर्दाखेरि नक्षत्र राम्रो छ, कपाल काट्नु पनि हुँदो रहेछ। एकजनाले क्वेसन गर्नुभएको रहेछ, योग र नक्षत्र भनेको के हो भनेर चाहिँ भन्नुभएको रहेछ। योग भनेको चाहिँ जस्तै अनि साछु मे लुङ भन्छ नि हामीले होइन, माटो, पानी, आगो, वायु, यो चारवटा छ नि त। यो चारवटा चाहिँ अनि दुईपट्टि राख्नु पर्यो। एकपट्टि चाहिँ सातवटा बारको यो तत्त्वहरू, यो चारवटा तत्त्व राख्नु पर्यो भने एकपट्टि चाहिँ 28वटा नक्षत्रको चाहिँ तत्त्वहरू राख्नु पर्यो, चारवटा तत्त्व राख्नु पर्यो। अनि उनीहरूको चाहिँ यसरी भेट भएकोलाई चाहिँ हामीले योग भनेको। बुझ्नुभयो नि होइन? यतापट्टि 28वटा नक्षत्र छ, 28वटा नक्षत्रको पनि हावा, पानी, आगो अनि माटो। यतापट्टि के अरे सातवटा बार छ, सातवटा बारको पनि हावा, पानी, आगो, माटो। यसरी भेट हुँदाखेरि चाहिँ 10 प्रकारले भेट हुन्छ अरे। 10 प्रकारले भेट भएकोलाई चाहिँ हामीले अनि 10वटा योग भनेर भनेको। यो 10वटा योग नै हामीले बताउने हो। यो 10वटा योग चाहिँ कसरी भेट हुन्छ भन्दाखेरि अनि जस्तै माटो माटो भेट भयो, पानी पानी भेट भयो, आगो आगो, वायु वायु भेट भयो, यो चारवटा भयो। यो चारवटा राम्रो योग हो। र अनि सा छु माटो पानी भेट हुन्छ अरे, यो पनि राम्रो भयो। मे लुङ अग्नि वायु पनि भेट हुन्छ अरे, यो पनि राम्रो योग भयो। जम्मा गरेर 6वटा राम्रो योग भयो नि होइन। अब चारवटा चाहिँ नराम्रो योग रहेछ। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ सा लुङ छु लुङ अनि मे छु सा मे, माटो वायुको भेट, पानी वायुको भेट, त्यस्तै गरेर आगो पानीको भेट, माटो आगोको भेट, यो चारवटा चाहिँ नराम्रो योग हो। अनि यो चारवटा परेको बेलामा चाहिँ हामीले चाहिँ अब केही त्यस्तो शुभ कार्यहरूदेखि लिएर केही त्यस्तो गर्नु हुँदैन भनेर भन्छ नि त। अब पहिला पहिला चाहिँ जोग भनेर भन्थ्यो, अहिले चाहिँ हामीले योग भनेर भन्छौँ, एउटै हो, भन्नु चाहेको एउटै हो। अब नक्षत्र भनेको त अब हामीले 28वटा नक्षत्र भन्छ नि त। अब तपाईँलाई साधारण बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामीले अनि ताराहरूलाई बुझौँ न, 28वटा नक्षत्र हुन्छ अरे। हो, त्यो नक्षत्र राम्रो परेको छ छैन त्यो पनि हेर्नु पर्यो। राम्रो परेको छ भने राम्रो, राम्रो परेको छैन भने अनि के के गर्नु हुँदैन भन्ने कुराहरू यहाँ बताएको हुन्छ। त्यसरी चाहिँ हामीले हेर्छौँ। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टेसी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।